नमस्कार साथीहरू, आज म तपाईहरुलाई एकदमै छोटो भिडियो प्रस्तुत गर्न गइराखेको छु। मैले धेरै यसलाई फर्मल भिडियो पनि बनाइनँ। आज मैले ठ्याक्कै आउने क्रममा यो मेकाडेमिया नट घरमा फुलेको देखेँ र त्यो फुलेको कुरा तपाईहरुलाई पनि सेयर गर्छु भन्ने उद्देश्यले यो भिडियो बनाउन खोजेँ। मेकाडेमिया नट पहाडी क्षेत्रमा एकदमै राम्रो पनि हुन्छ। यो विगत 3 वर्षदेखि मेरो घरमा फुलिराखेको छ, फलिराखेको छ। अघिल्लो वर्ष पनि एकदमै राम्रो फलेको थियो र अहिले ठ्याक्कै यो गर्मी चढेपछि तपाईहरु देख्न सक्नुहुन्छ यसरी यो ठ्याक्क झुप्पोमा यसरी यो फुल्छ। यो फुल आउनुभन्दा पहिलेको, फुल्नुभन्दा अगाडिपट्टिको जुन कोपिला भनौँ यसलाई, कोपिला चाहिँ यस्तो हुन्छ र यो माथि टुप्पोबाट फुल्दै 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 र लास्टमा तलपट्टिको पनि फुल्दै यसमा यो झुप्पोमा हाम्रो कटुस जस्तै हुन्छ। अब यो मेकाडेमिया नटलाई जापानिज कटुस भनेर पनि भनिँदो रहेछ। जुन हाम्रो गाउँघरमा अथवा पहाडी जङ्गलहरूमा हुने कटुस छ, लगभग लगभग प्रजाति त त्यस्तै। पातहरू हामीले हेर्छौँ भने पनि पातमा काँडा हुने, यो हाम्रो धार्ने भन्छ जुन गाउँघरतिर, धार्नेको पात जस्तै। र यसको फल्ने तरिका भनेको फेरि उही हाम्रो कटुस जस्तै नै, बाहिरपट्टिको हरियो बोक्रा हुन्छ, त्यो लास्टमा पाकेपछि सुकिहाल्छ, भित्रपट्टि ओखर फोरेर खाएको जस्तै अथवा कटुस फोरेर खाएको जस्तै हुने भयो। सो यति कुरा। यो दुईवटा बिरुवा छ, एउटा यतापट्टि र अर्को साइडमा। सो यसरी यो अबको 2 महिनापछि यसमा दाना पनि लाग्छ, त्यसपछि फेरि तपाईहरुलाई देखाउनेछु कि यसको दाना कस्तो हुन्छ। यदि तपाईहरुले देख्नुभएको छ, तपाईहरुको ठाउँमा पनि छ, फलिराखेको छ अथवा व्यावसायिक रूपमा गरिरहनु भएको छ भने पनि कृपया कमेन्ट गर्नुहोला। म त्यति धेरै जानकारी त यसको लिएको छैन, तर आफ्नो घरमा भएको हुँदा यो बिरुवाको बारेमा केही जानकारी छ, तर व्यावसायिक उत्पादनको बारेमा अझै थप जानकारी मैले पनि लिन खोजिराखेको छु। अब तपाईहरुसँग यसको केही थप जानकारी छ अथवा यसको जातहरू कति किसिमको हुन्छ, अब कुन पहाडी क्षेत्रमा कुन अथवा अरू क्षेत्रमा कुन जातहरू अलि राम्रो हुन्छ भन्ने यदि तपाईँलाई जानकारी छ भने कृपया कमेन्ट गरेर त्यसको जानकारी पनि दिनुहोला। हस्, धन्यवाद। आजको भिडियो मैले यतिमै रोकेँ।